मलाई कसैले देख्यो भने पनि लाज लागेर फर्किने मान्छे।
ए तपाईँलाई नाच्न आउँदैन, गाउन आउँदैन थियो,
के
कलाकार बन्नुभयो।
यी साना साना भाइ बहिनीहरूलाई मारेर यिनलाई चाहिँ ठाठाडै गोली हानेर चाहिँ नि आफ्नो बहादुरी देखाउन मिल्छ भने यो राज्य द्रोह गर्ने, यो राज्यमाथि अपराध गर्नेहरूलाई पनि मार्दा केही फरक पर्ने रहेछ भन्नेमा पुगिसकेको छु। राज्य सत्तामा बस्नेहरू आफ्नै लागि मात्रै हो भने नागरिक किन चुप लागेर बस्ने हो? सिस्टमले फङ्सन गराइदिने हो भने त यहाँ करप्सन के हुँदै हुँदैन नि। त्यस कारणले यो व्यथिति, यो सिस्टमकै यो फेलियर, एउटा सिस्टम नै फेलियर हो क्या। नागरिकको असन्तुष्टि कुन हदसम्म जाँदो रहेछ भनेर कि शेरबहादुर देउवालाई ल्याएर सोध्नु पर्यो वर्तमान अवस्थामा, कि केपी ओलीजीलाई ल्याएर यहाँ सोध्नु पर्यो वर्तमान अवस्थामा। अरू कसैले बुझ्दैन हेर्नुहोस् यो कुराहरू। सबभन्दा इम्पोर्टेन्ट कुरा त राज्यले गर्न नसक्दा कस्तो अवस्था हुँदो रहेछ भने शेरबहादुरजीलाई ल्याएर सोध्नुपर्छ हेर्नुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टु टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ नेपाली चलचित्र जगतका एक नायक सञ्जय खतिवडा। उहाँ फिल्म टुरिज्ममा पिएचडी समेत गरिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ, आउनुहोस् सर। नमस्कार
Thank you.
Sanjay sir, आराम हुनुहुन्छ?
पर्फेक्ट.
तिहार कसरी हुँदैछ, मनाउँदै हुनुहुन्छ?
यो वर्ष अलिकति देशको समसामयिक विषयवस्तुले गर्दा देश अलिकति दुखी रहेको बेलामा तिहार त्यति खुलेर मनाउन सक्ने अवस्था रहेको थिएन।
हजुर, यो वर्ष। हजुर
मेरो व्यक्तिगत रूपमा म एकदमै कम दिवाली सेलिब्रेट गर्ने आर्टिस्टमा पर्छु। तथापि अब धेरैवटा आफ्ना रेस्पोन्सिबिलिटीहरू हुन्छन्। यो फेरि नेपालीहरूको हाम्रो चाहिँ दोस्रो महत्त्वपूर्ण चाड हो दिवाली। त्यस कारणले पनि यसलाई हामीले हाम्रो कला संस्कृतिसँग जोडेर हेरिएको हुन्छ। देशको सबभन्दा पहिलो प्राथमिकतामा भनेको देशको कला संस्कृति र साहित्य हुन्छ। त्यस कारणले हाम्रा विशेष पर्वहरूको उत्थान, प्रवर्धन र जगेर्नाका निम्तिहरू हामीले चाहिँ नेग्लिजेन्स गऱ्यौँ भने हाम्रो देशको अस्मितामाथि अलिकति आँच आउने अथवा हाम्रो कला संस्कृतिलाई प्रवर्धन गर्न हामीले चुक्यौँ भने देशको स्वाभिमानप्रति चाहिँ हामी उत्तरदायी नभएको हुन्छ कि भन्ने त्यो एउटा चेतनशील चाहिँ सिटिजनको हैसियतले पनि हामीले सेलिब्रेट गर्नुपर्छ। त्यस कारणले पनि केही सङ्घ संस्थाहरूसँग आबद्ध भएर आज पनि हामी तिहार सेलिब्रेट नै गरिरहेछौँ होइन।
हजुर
विगत जस्तो उत्साहपूर्ण चाहिँ छैन, तथापि राम्रो छ।
हजुर, राम्रो छ, रमाइलो छ,
बत्ती नै बत्तीको उज्यालै उज्यालोको पर्व कसलाई मन पर्दैन र, निश्चय पनि राम्रो छ।
ठिक छ सर। हजुर फिल्म टुरिज्ममा पिएचडी गर्नुभयो फिल्म क्षेत्रमा है। तपाईँको काँडेतार मैले हेरेँ, रेड जिन्दगी, नो स्मोकिङ होइन, 10 गजा, यस्ता सामाजिक फिल्महरू विगतको दिनहरूमा तपाईँको फिल्महरू आयो गयो। तपाईँ पिएचडी गर्नुभयो फिल्म क्षेत्रमै, यो क्षेत्रलाई कसरी हेर्नु भएको छ?
यो असाध्यै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, देशमा हाम्रो देश भनेको पर्यटनको प्रमुख सोर्स भएको देश हो।
हजुर,
संसारको अति सुन्दर देशहरूमा पर्ने देश हो हाम्रो।
बस
यहाँ तपाईँ सिनेमाका लागि मात्रै भन्नुहुन्छ भने त क्यामेरा जुन एङ्गलबाट फर्काउनुहुन्छ त्यहीँ लेन्स त्यो तपाईँको फ्रेम लाग्छ हाम्रो भाषामा भन्ने हो भने।
बस,
तर यहाँको वेल एजुकेटेड, वेल नन तपाईँको चाहिँ नि मेन पावरको चाहिँ ल्याक अफ क्यापासिटीले गर्दाखेरि यो यति सुन्दर संसार पनि ओझेलमा परिरहेछ क्या। यो सुन्दरताको वर्णन संसारभरि चाहिँ कसरी एक्सपोज गर्न सकिन्छ भन्नेतर्फ नै मेरो सबभन्दा बढी फोकस रहेको छ। हेर्नुहोस्, विभिन्न सङ्घ संस्थाहरू हामीले चाहिँ हरेक वर्ष संसारका चाहिँ धेरैवटा देशहरूमा हाम्रो देशलाई कसरी प्रमोट गर्न सकिन्छ, सिनेमाको बजारलाई अन्तर्राष्ट्रिय जगतमा कसरी चाहिँ विस्तार गर्न सकिन्छ, यी यावत कुराहरूमा, पोलिसी मेकिङका कुराहरूमा हामीले गर्ने त त्यो सबभन्दा पहिला त त्यो पाटोलाई प्राथमिकतामा राखेर गर्नुपर्छ।
हजुर हजुर,
त्यस कारणले मैले चाहिँ जबजबाट मैले गर्न सुरु गरेँ यो नै बढी प्राथमिकतामा परिरहेको छ।
बस बस
हेर्नुहोस्, आधारभूत आवश्यकता हो, हामीले नगरे कसले गर्ने, यही भइरहेछ।
गरे भन्नुभयो, गर्नुभयो। तपाईँको बाल्य जीवन, तपाईँको यो म नेपाली फिल्म इन्डस्ट्रीको हिरो बन्छु, यस्तो यस्तो फिल्म खेल्छु, यस्तो पिएचडी गर्छु, फिल्म टुरिज्ममा म पिएचडी गर्छु भन्ने चाहिँ तपाईँको आशा थियो?
It was happening कि यो कहिले पनि मैले सोचे जस्तो म यही गर्छु भने जस्तो जिन्दगी हुँदैन। हेर्नुहोस्, मान्छेको सङ्घर्ष हो, जीवन भनेको सङ्घर्ष हो। तपाईँ सङ्घर्षमा जति डेडिकेटेड हुनुभयो सफलता त्यति नै चाँडो पाउनुहुन्छ। हेर्नुहोस्, म त ग्रामीण भेगको ग्रामीण परिवेशमा हुर्किएको मान्छे हो, तेह्रथुममा जन्मिएको मान्छे हो, डाँडाकाँडा देखेको मान्छे हो, त्यो चारवटा चौखण्डभन्दा बाहिरको संसार बाल्यकालमा नदेखिया मान्छे हो।
बस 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 हो,
एकैचोटि मैले यो अवस्था यहाँसम्म पुगिएला मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। तर मैले अघि भने जिन्दगी सङ्घर्ष रहेछ।
बस बस बस,
त्यो भेलमा हेलिएपछि कुन ठाउँमा गएर तैरिन्छ त्यो न त माझी हुन्छ त्यहाँ, न अरू कसैले तैराइदिने साधन हुन्छ त्यहाँ।
कहाँ ठोकिन्छ थाहा छैन।
कहाँ गएर कति ठाउँमा बाँचियो भने त्यो ठुलो कुरा रहेछ। हेर्नुहोस्, जिन्दगीका त्यस्ता धेरै भेलहरूमा ठक्कर खाँदा खाँदा आज तपाईँसँग यहाँ आम दर्शक श्रोताहरूलाई आफ्ना कुरा सेयर गर्न सक्ने अवस्थासम्म बनाइदिएको छ। नेपाली सिनेमा उद्योगको then हो यो।
अलिकति तपाईँ ठिक छ, तपाईँको अलिकति चाहिँ बाल्यकालतिर फर्कन चाहन्छु कि म, कसरी बित्यो जिन्दगी बाल्यकाल?
प्लिज, एउटा सामान्य परिवारको छोरो म, सबै कुराले भरिपूर्ण संसार हो मेरो परिवारमा।
बस
परिवारको कान्छो छोरा हो, कुनै कुराको कमी ममा थिएन।
मायालु छोरा।
ए एक्ज्याक्टली, त्यही भएर फिजिकल्ली पनि सबैको माया लागे जस्तै देख्नु होला नि तपाईँले, होइन?
हाइट चाहिँ कति चाहिँ हो?
आहा, यो 6'4", ठ्याक्कै 6'4।
6'4।
यो तपाईँले योभन्दा अगाडि थाहा पाउने सोध्नु भएको थियो नि क्या जस्तो लाग्यो हामीलाई हो। 6 फिट र 4 इन्च छ मेरो हाइट ठ्याक्कै।
ठिक छ, यहाँ सुन्न, ठिक छ, ठिक छ, ओके।
सो हो, अनि त्यो सबैको मायाले पनि हाइट त बढ्या होला होइन, तर एउटा जुनुन के थियो भन्दा म यो समाजलाई कसरी एउटा आइडियल पर्सन बन्न सकिन्छ भन्ने कुराको खोजमा थिएँ।
ए
हेर्नुहोस्, मेरो गाउँमा अलिकति पढ्नलाई राई यो मङ्गोलियन साथीहरू, मङ्गोलियन दाजुभाइहरू, छिमेकीहरू, उहाँहरू सबैको चाहिँ गल्ला भिडेर लाउरे बन्ने हुन्थ्यो क्या।
ए बस अँ
तर यो लामो नाक भएको छेत्री बाहुनहरू हाम्रो चाहिँ तिर गल्ला लिँदैन थियो।
अँ
इन्डियन आर्मीभन्दा अगाडि चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर लाउरेहरूलाई चाहिँ यो लिँदैन थियो।
अँ
हेर्नुहोस्, अब अल्टिमेटली के हुन्थ्यो, पढाइसकेपछि गभर्मेन्ट जब नै भन्ने हुन्थ्यो।
लिँदैन थियो।
पढाइसक्यो भने गभर्मेन्ट जब। अब पढाइ कहिले सकिन्छ भन्दा यो त निरन्तर रहने कुरा हो, यो कहिले सकिने कुरा त होइन।
अँ बस बस
त्यस कारणले एउटा लिमिटेसन भएपछि घरको आर्थिक अवस्था सबै कारणले गर्दा पनि जागिर खानै पर्छ सरकारी। त्यो एउटा स्कुल एउटा ट्रेन्ड नै थियो गाउँघरको एज it is. अब अहिले चाहिँ सरकारी जागिरप्रति चाहिँ आम यो भाइ बहिनीहरूको अथवा चाहिँ समकक्षीहरूको त्यति चाहिँ एट्र्याक्सन भयो जस्तो मलाई लाग्दैन। यो सिँगै देशको सिनारियो, यो देशको महँगी, एभ्रिथिङको कुराले गर्दा पनि म्याटर गर्छ होइन।
बस बस बस
त्यस कारणले हाम्रो परिवारमा विशेष गरेर मलाई चाहिँ नि त्यो आवश्यकता थिएन, किनभने सबैजना वेल सेटल, राम्रो परिवार, कान्छो छोरा, मलाई त्यो सबै कुराले छुँदैन थियो, भरिपूर्ण।
अँ भरिपूर्ण।
तथापि अब मलाई केले छुन्थ्यो त भन्दा कसरी यो समाजमा एउटा आइडियल पर्सन बन्न सकिन्छ भन्ने कुरा सानैबाट ममा त्यति चेतना चाहिँ थियो है।
ए बस बस
त्यसको उपज हो आज म तपाईँसँग यहाँ बसेर चाहिँ यी कुरा गरिराख्न सक्ने क्षमता डेभलप हुनु, आम दर्शक श्रोताहरूसँग चाहिँ मैले यसरी आफ्नो कुरा राख्न पाउनुको नतिजा त्यही नै हो। एउटा केही न केही गर्नुपर्छ यो राष्ट्रका निम्ति भनेर, किन म एउटा वेल चाहिँ सग्लो सिटिजन हो होइन। हातै नहुने मान्छेहरूको पनि भाग्य हुन्छ, कानै नहुने मान्छेहरूले पनि संसार सुन्न सकेका छ, आँखै नभएका मान्छेहरूले पनि संसारलाई देखाउन सकेका छ।
भाग्य हुन्छ।
भन्दा सबथोक भएको म केही त गर्नुपर्छ। अब यहाँ एउटा च्यालेन्ज के छ भन्दा सबभन्दा चाँडो समाजले के कुरा देख्छ त, सबभन्दा चाँडो समाजले के कुरा देख्छ त? इन्ट्रेस्टिङ कुरा के हो भन्नुहुन्छ भने जति बेला म बाल्यकालमा गाउँमा रहन्थेँ त्यति बेला टेलिभिजन मैले एकदम नदेखिया भनौँ न। मेरो जिल्लामा को मेरो साइडमा चाहिँ मेरो भेगमा भन्ने भने मेरो घरमा पहिलोपटक मेरै घरमा मात्रै टेलिभिजन थियो, त्यो पनि ब्ल्याक एन्ड व्हाइट आउँथ्यो कि।
Black and white.
त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको पनि माथि त्यो एन्टेना घुमाएर मिलाउनु पर्थ्यो हेर्नुहोस्, नभए झ्यार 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 टाइपको आउँथ्यो हेर्नुहोस्। भन्दा त्यो बेलामा पनि हाम्रो परिवार चाहिँ अलिकति एडभान्स परिवारै रहेछ भन्न मिल्यो नि।
होइन त। अब त्यो टेलिभिजन हेर्दा हेर्दै त्यहाँ चाहिँ दाईहरू दिदीहरू नाचेको देख्दा देख्दै के लाग्यो, ओहो सबै मान्छेले त यसलाई इन्टरटेन गर्दो रहेछ होइन, यो कस्तो मजाले नाच्या, यो कहाँबाट नाच्ने होला, कसरी उयो गर्ने होला।
बस बस।
अब फेरि म यस्तो सोझो केटा, यस्तो सोझो मान्छे कि न मलाई नाच्न आउने, मलाई कसैले देख्यो भने पनि लाज लागेर फर्किने मान्छे
ए तपाईँलाई नाच्न आउँदैन, गाउन आउँदैन थियो,
के।
कलाकार बन्नुभयो। बाल्यकालमा तपाईँको पढाइ लेखाइ सकेपछि काठमाडौँ कसरी झर्नुभयो,
ओके, मैले पढाइ लेखाइ सकेर होइन, मैले जहाँसम्म पढ्न मिल्थ्यो स्कुल लेभलमा त्यहाँसम्म गाउँमा पढ्ने।
पढ्नुभयो,
अब त्यहाँबाट चाहिँ अल्टिमेटली झर्नै पर्ने हुन्छ कि हामी कहाँ चाहिँ।
झर्नुभयो,
अब अहिले पनि त्यहाँ पढाइसकेर झर्नै पर्ने हुन्छ। हेर्नुहोस्, हामी कहाँ अहिले पनि स्कुल क्लोज हुन्छ।
स्ट्रगल कस्तो थियो त्यो झरेपछि?
झरेपछि अब यो सबै सुन्यो भने भोलि पर्सि मेरो जीवनीमा एउटा बुक निस्किरहेछ, त्यो बुक पढे पछाडि धेरै कुरा तपाईँलाई पनि स्मरण हुन्छ मेरो बाल्यकाललाई।
बस बस।
आम दर्शक श्रोताहरूलाई पनि यो कुरा सस्पेन्समै राखेर चाहिँ नि म अहिले यो यति मात्रै भन्न चाहन्छु।
ठिक छ, ओके ओके, त्यो त राम्रो कुरा हो।
एउटा बुक बनिरहेछ, मेरो बायोपिक बनिरहेछ, त्यो निस्किएपछि सबैले पढ्न पाइहाल्नुहुन्छ।
बस बस।
तर यो असाध्यै पीडादायक थियो।
बस।
हेर्नुहोस्, त्यो पीडा हुन त हर कोहीको जीवनीमा एउटा स्ट्रगल फेज त हुन्छ, त्यो सबैलाई महत्त्वपूर्ण लाग्छ, त्यस्तैमा होला मेरो पनि मलाई महत्त्वपूर्ण लाग्ने।
लाग्छ,
तथापि अहिलेसम्मको परिप्रेक्ष्यलाई हेर्ने हो भने मेरो ठाउँबाट यहाँसम्म आएर यति कुराहरू राख्न सक्ने क्षमता मेरो जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले पनि it was a great, उहाँहरूले चाहिँ नि यति भन्दा पनि त्यो मन फुरुङ्ग हुँदो रहेछ क्या, गर्वले ढक्क हुँदो रहेछ क्या। त्यस कारणले पनि म आफूले आफूलाई भाग्यमानी ठान्छु, बुझ्नुभयो नि।
एकदम ठिक छ।
केही केही कुराहरू बडो त्यो मानसपटलमा चाहिँ सधैँभरि त्यसले खालको तरङ्ग ज्वार भाँडा चाहिँ नि फालिराख्दो रहेछ। हेर्नुहोस्, यो अन्जान सुनसान सहर, बुझ्नुभयो नि, आफ्नो दायाँ बायाँ कहीँ कतै पनि कोही पनि आफ्नो भन्ने नलाग्ने होइन, सबैलाई शङ्काकै दृष्टिले हेर्नुपर्ने, सबैलाई पराई नै ठान्नुपर्ने।
नलाग्ने, बस।
एउटा तपाईँको चाहिँ 14-15 वर्षको त्यो अल्लारे बालक, यो सहर तपाईँ आफै इमेजिन गर्नुहोस् न कस्तो हुन्थ्यो होला त्यो सङ्घर्षका कथाहरू। न मेरो काठमाडौँमा म न काठमाडौँको चाहिँ सम्भ्रान्त परिवारको छोरा न के, त्यस कारणले सङ्घर्ष त्यो मिठो थियो समग्रमा, स्ट्रगल थियो।
स्ट्रगल गाह्रो थियो। ठिक छ, तपाईँ ओस्कार कलेज पढ्नुभयो निर शाहको, चाइनातिर पनि संस्थापक अहिलेको अब निर शाह भनेपछि त अब चलचित्र जगतका एउटा राजा बादशाह है, उहाँको एउटा कलेजमा पढ्नुभयो तपाईँ, चाइनातिर पढ्नुभयो, अमेरिकातिर पुग्नुभयो।
संस्थापक निर शाहजी हुनुहुन्थ्यो हो, बादशाह भीष्म पितामह।
खास उपलब्धि के गर्नुभयो तपाईँले, पाउनुभयो? पिएचडी गर्नुभयो तपाईँले, गरेको अनुसार तपाईँ काम पाउनुभयो कि भएन?
मैले जीवनमा मैले के पाएँ के पाइनँ, के पाउँला के नपाउँला म कहिले हिसाब राख्दिनँ। तर मैले एउटा महत्त्वपूर्ण कुरा पाएँ, संसारभरि जहाँसुकै रहे पनि मान्छे मान्छे नै हो, त्यसको न जात न धर्म न कुनै वर्ण न कुनै लिङ्ग के पनि फरक पर्दैन, त्यो सिवाय मान्छे हो। मान्छे जहिले पनि समानतामा बाँच्नुपर्छ।
बस।
हाम्रो देशमा समानता खोइ, हाम्रो देशमा समानता खोइ, हाम्रो देशमा रोजगारी खोइ, हाम्रो देशमा तपाईँको चाहिँ राज्यले एकदमै एउटा नागरिकको बेसिक निडमाथि चिन्तित भएको खै। त्यस कारणले मैले एउटै मात्रै कुरा पाएँ, मैले जीवनमा जे कुरा पाइनँ मभन्दा पछाडिका दाजुभाइ दिदीबहिनीहरूलाई त्यो कुरा प्राप्तिका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने ज्ञान पाएँ मैले। हेर्नुहोस्, त्यस कारणले न्याय र समानताका निम्ति लड्नै पर्छ। जुन कुरा म 18-20 वर्ष 25 वर्ष हुँदै गर्दा मैले लड्नु पर्थ्यो, म अलिकति अगाडि आइपुग्दाखेरि मेरा भाइ बहिनीहरू लड्नु भएको छ, त्यो इन्फ्लुएन्स भएरै लड्नु भएको हो। तपाईँहरू लड्नुपर्छ, चेतना जाग्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, त्यसका निम्ति लड्नु भएको। मैले त्यो कुरा सिकाउन पाएँ, त्यस कारणले पनि मैले संसारबाट धेरै कुरा पाएँ। तर अब एउटा कुरा पाउन बाँकी छ। हेर्नुहोस्, यो अहिलेको बदलिँदो देशको अवस्थालाई कसरी संस्थागत गरेर अगाडि लैजाने भन्ने कुराको निष्कर्ष पाउन बाँकी छ।
राइट,
अबको मेरो लगाव, अबको मेरो लगानी भनेको यो देशलाई यहाँबाट कसरी अगाडि बढाउन सकिन्छ। यही अवस्थामा यो देश भुमरीमा फस्यो भने जीवनमा यो देश नक्साबाट, संसारको नक्सामा रहला नरहला।
चिन्ता छ।
म जस्ता आम दाजुभाइ दिदीबहिनीहरूले अब विदेश मोह होइन, म चाहेको भए संसारको जुनसुकै देशमा पनि बस्न सक्छु। म यही देशमा आएर यही झगडा गरेर चाहिँ तपाईँलाई एउटा कुरा भनौँ,
हजुर भन्नुहोस् न।
तपाईँ जतिसुकै राम्रो भुक्ने कोसिस गर्नुहोस् न, तर एउटा भुसिया कुकुरभन्दा राम्रो कहिले नै भुक्न सक्नुहुन्न। बुझ्नुभयो नि? तपाईँले बाटोमा त्यो गधा र कुकुरको कहानी त सुन्नुभयो होला। एकचोटि राजाले चाहिँ एउटा गधा र एउटा कुकुरलाई तिमीहरू रेस लगाइदियो, जो पहिला चाहिँ सिंहासनमा पुग्छ अबदेखि उसैले राज गर्छ भनेर गधा र कुकुरलाई चाहिँ रेसमा छोडिदिनु भयो अरे क्या। बुझ्नुभयो नि? कुकुर त एकछिन बसेर चाहिँ हाँस्यो, मलाई गधासँग के दौडिने यार,
त्यही त।
बुझ्नुभयो नि, म त यसै जितिहाल्छु। तर जब रेस दुईवटा गधा र कुकुरको जब रेस हुन थाल्यो नि, गधा बिस्तारै आफ्नो चालमा हिँड्दै गयो हिँड्दै गयो।
बस।
जब कुकुर हिँड्न थाल्यो, अलि अगाडि पुगेपछि साइडबाट अर्को कुकुर आउँछ, ग्याङ ग्याङ पार्छ, यताबाट आउँछ अर्को कुकुरले ग्याङ ग्याङ पार्छ। बिचरा त्यो कुकुर यति हैरान भयो, त्यो गधाभन्दा तपाईँको चाहिँ धेरै पछाडि मात्रै ऊ त्यहाँ पुग्न पाएर यसो हेऱ्यो, गधा त पहिले आएर बसिसकेको छ।
ए बस बस।
तब हैरान भएर गधालाई सोध्यो क्या, अरे गधा भाइ यार, म त यति चाँडो दौडिन सक्ने मान्छे, म यति चाहिँ तिमी के भन्छ फुर्तिलो तिमी, तर तिमी कहाँ हरायो? गधाले कुकुरलाई प्रश्न गर्छ कि। कुकुरले के भन्छ थाहा छ? बडो दुःखका साथ, साथी मैले सोच्थेँ म तिमीभन्दा धेरै गुणा चाँडो दौडिन सक्छु, तर मलाई थाहा थिएन कि दायाँ बायाँ मेरा आफ्नाले नै म प्रति चाहिँ कति हमला गर्छन्।
ठिक छ, यो त एउटा
निष्कर्ष के छ? निष्कर्ष के छ? हामी हाम्रो प्रगतिमा आफै बाधक छौँ। एउटाले अर्कालाई नटेर्ने, अर्काले अर्काको नसुन्ने भने हुने के त? सबभन्दा ठुलो चिन्ता मलाई यहाँनिर छ। त्यस कारण यो निकासका निम्ति हरसम्भव प्रयास गर्नुपर्छ भनेर लागि परेको छु। अल्टिमेटली तपाईँलाई राज्यविहीनता कस्तो हुन्छ थाहा छ? तपाईँले राज्यविहीनता कस्तो हुन्छ भन्ने थाहा छैन भने मेरो यही कुर्सीमा ल्याएर तपाईँ त्यहीँ बसेर केही समय अगाडि मात्रै अमेरिका जस्तो देशमा चाहिँ सपनाको संसार बनेर करोडौँ खर्च गरेर त्यहाँ पुगेका मान्छेहरूलाई हतकडी र पाउरोटीका भरमा 36 घन्टा एयरक्राफ्टमा राखेर काठमाडौँ झारिएका व्यक्तिलाई ल्याएर यहाँ राखेर सोध्नुहोस् राज्यविहीनता कस्तो हुन्छ भनेर, राज्यप्रतिको चाहिँ नागरिकप्रतिको राज्यको उत्तरदायी कस्तो हुनुपर्छ भनेर तिनीहरूलाई ल्याएर सोध्नुहोस् कि बल्ल उत्तर पाइन्छ। हेर्नुहोस्, त्यो अवस्थामा नपुग्नका निम्ति हामीहरूले अवेरनेस, चेतना, महत्त्व, आफ्नो आफन्त, आफ्नो देशप्रति, आफ्नो माटोप्रतिको चाहिँ गर्व कस्तो हुन्छ त्यो कुरा बुझाउनका निम्ति लागि पर्नुपर्छ। म त्यही मात्रै गरिरहेको छु। मलाई म बाँच्नु नबाँच्नु केही ठुलो कुरा छैन। म एउटा नभएर पनि यो देशलाई केही फरक पर्दैन, बुझ्नुभयो नि।
ठिक छ,
तर यो देश नभयो भने धेरैलाई फरक पर्छ।
ठिक छ। एउटा कुरा ठ्याक्कै सोध्छु, तपाईँ एउटा कलाकार व्यक्तित्व हुनुहुन्छ, राजनीतिक पनि बुझ्नुहुन्छ, तपाईँ राजनीति पनि होमिनु भएको छ, तपाईँ सामाजिक मान्छे पनि हो। अहिलेको यो वर्तमान अवस्थालाई तपाईँको नजरमा है के देख्नु भएको छ?
यो बहुत गम्भीर प्रश्न हो। हेर्नुहोस्, मैले अघि भने राज्यले आफ्नो उपस्थिति नहुँदा नागरिक कुन हदसम्म जाँदो रहेछ, नागरिकको असन्तुष्टि कुन हदसम्म जाँदो रहेछ भनेर कि शेरबहादुर देउवालाई ल्याएर सोध्नु पर्यो वर्तमान अवस्थामा, कि केपी ओलीजीलाई ल्याएर यहाँ सोध्नु पर्यो वर्तमान अवस्थामा। अरू कसैले बुझ्दैन। हेर्नुहोस् यो कुराहरू। सबभन्दा इम्पोर्टेन्ट कुरा त राज्यले गर्न नसक्दा कस्तो अवस्था हुँदो रहेछ भने शेरबहादुरजीलाई ल्याएर सोध्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि।
हजुर।
चिन्ता के हो भन्ने कुरा त्यहाँबाट ल्याएर सोध्नुपर्छ। म त बिचरा यो देश राम्रो होस् भन्ने चाहना राख्ने एउटा नागरिक हो। अहिलेसम्म पनि हामीले जति मैले यत्रो बेरसम्म पनि भने, जति मेरो बलबुत्ताले भ्याउँछ, जति मेरो क्षमताले भ्याउँछ, मैले यो देशको समृद्धिका निम्ति चाहिँ मैले लगानी गर्नुपर्छ भनेर बसिया मान्छे म। तर पाइलै पछि ह्यासल, पाइलै पछि समस्या, पाइलै पछि विभेद, पाइलै पछि अपराध कसरी सहेर बस्ने? तपाईँलाई एउटा सामान्य कुरा भनौँ, त्यत्रो बाढी, त्यत्रो पहिरो डिजास्टर भयो, एउटा एयरलाइन्सको मालिकले वर्षमा मैले 7 अर्ब कमाएँ भन्छ।
भन्नुहोस् न।
हेर्नुहोस्, नेट एक वर्षको प्रफिट एउटा एयरलाइन्सको मालिकले 7 अर्ब कमायो अरे।
बस।
जति बेला दसैँ आउँछ, जति बेला तिहार आउँछ, त्यति बेला डिजास्टर हुन्छ, कसैले रोकेर रोक्न सकिँदैन। त्यो बेलामा एउटा विकल्प हवाई उड्डानमा 3 गुणा बढी एउटा नागरिकले पैसा तिर्नुपर्छ। राज्य निहिरमा ट्वाल्ल परेर हेरेर बस्दै छ। बाटोमा सडकमा हिँडेका मान्छे कतिखेर मर्छ पत्तो छैन, एयरलाइन्सको मालिकले 3 गुणा भाडा बढाएर उसले बसेर। समानता त्यही हो, न्याय त्यही हो, अधिकार त्यही हो। अनि चुनाव आउने भोट चाहिने बेलामा चाहिँ नागरिक खोजेर कहीँ पाइन्छ? त्यस कारणले त्यो विरुद्धको यो सचेतना थियो, सचेत भइसके। अब यो कुरालाई कसरी संस्थागत गरेर यो सबै कुराबाट मुक्त कसरी गर्ने भन्ने कुरामा चिन्तित छु म चाहिँ। तपाईँले जसै राजनीति भनिहाल्नुभयो, अब एउटा राजनीतिक शक्तिमा आबद्ध भएर एउटा राजनीतिक शक्ति चाहिँ समीकरण गरेर नि यो सबै कुराको समाधान खोज्नुपर्छ भन्ने पक्षमा पुगिसकेका छु। यी साना साना भाइ बहिनीहरूलाई मारेर यिनलाई चाहिँ ठाठाडै गोली हानेर चाहिँ नि आफ्नो बहादुरी देखाउन मिल्छ भने यो राज्य द्रोह गर्ने, यो राज्यमाथि अपराध गर्नेहरूलाई पनि मार्दा केही फरक पर्ने रहेछ भन्नेमा पुगिसकेका छु। राज्य सत्तामा बस्नेहरू आफ्नै लागि मात्रै हो भने नागरिक किन चुप लागेर बस्ने हो? राज्य तपाईँको मात्रै हो? राज्य सत्तामा बस्नेहरूको लागि मात्रै राज्य हो? होइन। राज्यको स्पष्ट नीति, स्पष्ट नियम, स्पष्ट परराष्ट्र, स्पष्ट छिमेकी, सबै कुरा राज्यको स्पष्ट हुनुपर्छ। सधैँ गोलमाल गोलमाल भुमरीमा राखेर जनतालाई उल्लु बनाएर कति बस्ने भन्ने कुरा त अब थाहा भयो त। अझै पनि ठुल्ठुला कुरा गरेर, अझै पनि ठुल्ठुला कुरा गरेर देश रहन्छ? देश नरहने, देश रहेन भने कहाँ गएर कसलाई ठुला कुरा गर्ने हो र? त्यस कारणले अब चाहिँ दृढतापूर्वक सोच्नुपर्ने बेला भएको छ, दृढतापूर्वक गर्नुपर्ने बेला भएको छ। तर दुःख सरी यहाँनिर लाग्छ मलाई,
हजुर।
यत्रो विद्रोहबाट स्थापित एउटालाई प्रतिस्थापन गरेर स्थापित सरकारले, निर्माण भएको सरकारले पनि भावना अनुरूप काम गर्न चाहेन कि सकेन त भन्दिनँ म, चाहेन। हेर्नुहोस्, सधैँ अर्कालाई दोष लाएर फलानाले दिएन, चिलानाले दिएन, ढिस्कानाले दिएन, दिएन भने किन बस्ने हो र? अघिल्ला दिनसम्म ठुल्ठुला कुरा गर्ने, अनि जब कुर्सीमा आइसके पछाडि फेरि मनगणन्ती कुरा गर्ने, पत्याउने कति दिन हो र? गर्न खोज्ने चाहिँ के हो र? त्यस कारणले यो व्यथिति, यो सिस्टमकै यो फेलियर, एउटा सिस्टम नै फेलियर हो क्या। त्यस कारणले यो सिस्टमलाई नै हामीले चाहिँ पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भनेको देशको वर्तमान संविधानलाई नै हामीले चाहिँ यो पुनर्लेखन गरेर अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ। हेर्नुहोस्, संशोधन गरेर अगाडि जानु पर्थ्यो, चाहनु भएन, चाहनु भएन नि। तपाईँलाई थाहा छ 60 अर्ब लगभग दुईवटा चाहिँ संविधान सभा मार्फत 60 अर्ब पैसा जनताको कर, विदेशीको ऋण दुनियाँ गरेर चाहिँ लेखिएको यो संविधान के लेखिएको रहेछ भन्ने कुरा त स्वयं लेख्नेहरूलाई पनि थाहा रहेनछ नि त। अनि लेखिदियो कसले त? म एउटा कलाकार भएर कति दिन बाँचुला र मैले यो देश बाँचेन भने भन्नुहोस् त। अनि मेरो भाग्य र भविष्य अर्काले लेखिदिने हो भने त म माथि त अर्काले शासन गर्दो रहेछ नि त। अनि मेरो भाग्य र भविष्य मैले लेख्ने कहिले त?
ठिक छ,
भन्दा म चेतनशील छु, म पढे लेखा छु, म नै गर्नुपर्छ भनेर अर्कालाई मार्नै जानुपर्ने, हतियारै बोक्नुपर्ने रहेछ त कलमको के काम भयो र, मेरो ज्ञानको के काम भयो र?
ठिक छ सर। समयको अन्त्यमा छौँ हामी। हजुर कलाकारिता क्षेत्रमा यत्रो ठुलो विज्ञान हासिल गर्नुभयो। अब राजनीतिक कार्यकर्ताले गरेको बाटो अलि तपाईँलाई अलिकति पत्यार लागेन, राम्रो लागेन भने तपाईँको बाटो चाहिँ कसरी बनाउनु भएको छ?
यो अर्को महत्त्वपूर्ण कुरा, त्योभन्दा अगाडि तपाईँले समय कम भनिसक्नु भएको छ, त्यस कारण एकदमै समराइज गरेँ मैले। यो हामीले अहिलेको वर्तमान कन्स्टिट्युसनमा के रह्यो भने युनाइट नभइकन के पनि हुँदैन। मैले अघि भनिसकेँ। हेर्नुहोस्, मेरो विज्ञताले पनि अल्टिमेटली मैले चाहिँ बल प्रयोग नगरी मेरो विज्ञता प्रयोग नहुँदो रहेछ। मैले मेरो विज्ञता प्रयोग गर्ने ठाउँमा त पुग्नु पऱ्यो नि। संविधान सडकमा बसेर लेखिँदैन। तपाईँको चाहिँ नि यो देशको समृद्धि कसरी हुन्छ सडकमा बसेर लेखिँदैन, हेर्नुहोस्, होइन त। त्यस कारणले सबभन्दा पहिला त दिमागमा मार्गचित्र स्पष्ट हुनु पऱ्यो र त्यो मार्गचित्रलाई प्रयोग गर्ने फिल्ड क्लियर हुनु पऱ्यो। त्यो दुईवटा कुरा भएपछि हामीले चाहिँ धेरै चिन्तित भएर सोचिरहने अवस्था छैन। सानो देश छ के, सामान्य सिस्टम छ, सानो देश छ। त्यो सिस्टमलाई चाहिँ त्यो तपाईँको अटो पाइलटिङमा राख्ने बित्तिकै, त्यो सिस्टम अटो पाइलटिङमा हुने बित्तिकै अटोमेटिक सबै फङ्सनहरू चाहिँ एक्टिभ भइहाल्छ कि, बुझ्नुभयो नि।
बस बस।
होला केही केही कुराहरू पुराना चाहिँ तिमीहरूलाई नयाँ चाहिँ अहिले त अब एआई प्रविधिमा पुगिसक्यो, त्यस कारणले बाई फर्मेसन गर्नका लागि अलिकति कष्ट होला, तथापि त्यति ठुलो कष्ट चाहिँ हुँदैन, किनभने हामी ह्युमन बिइङ हौँ, धेरै कुराहरू संसारले इन्भेन्सन गरिसकेका छ, खालि हामीले इन्स्टल गर्न मात्रै पर्ने हो। अपरेटर ल्याएर त्यसलाई इन्स्टल गरियो भने यो देश बन्नका निम्ति केही समय लाग्छ जस्तो मलाई लाग्दैन, तर नियत सफा हुनु पर्यो।
ठिक छ, तपाईँ जस्तो बौद्धिकता भएका व्यक्तित्वहरूले यो चाहिँ सोच्नुपर्ने बेला आएको छ होइन? तैपनि तपाईँको अब केही नयाँ प्रोग्रामहरू केही छ, कसरी जानुहुन्छ भन्न खोजेको म।
अब ठ्याक्कै मैले
नेपाल चलचित्र जगतले पनि तपाईँ बौद्धिक व्यक्तित्व मानिरहेछ।
सिनेमा क्षेत्रका निम्ति पहिला मैले अघि पनि भने, देशको अवस्था राम्रो भयो, देशको मार्गचित्र राम्रो भयो भने त्यो भित्र पर्ने एउटा विङ्स हो सिनेमा उद्योग। के सिनेमा तपाईँको चाहिँ टुरिज्म, यो जलविद्युत, कृषि, पर्यटन, यी सबै भित्र पर्ने कुराहरू हुन् क्या।
बस बस बस।
देश, यो देशको सिङ्गो संरचनाभित्र पर्ने कुराहरू हुन् हेर्नुहोस्। त्यस कारणले मैले अहिले एउटा मात्रै सेक्टरलाई हो, मेरो परिचय सिनेकर्मी भएको कारणले तपाईँले सोध्नु आफैमा उत्तम कुरा हो, तर यो समग्र कुराको चाहिँ हामीले नयाँ ढङ्गले एउटा नयाँ गन्तव्य पहिलाइसके पछाडि हामी सबै त्यही बाटोमा अगाडि बढ्न सक्छौँ भन्ने नै विश्वास ल्याएको छु कि मैले।
यो वर्तमान अवस्थाको चुनौतीहरू के के छन् त?
सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको व्यथिति हो।
ठ्याक्कै भन्नुहोस् न। व्यथिति हो,
व्यथितिलाई हामीले अब कसैलाई फुर्क्याएर कसैलाई तपाईँको चाहिँ नि आश्वासन दिएर कोही पनि यहाँ आश्वसित, कोही पनि आश्वस्त हुने अवस्था छैन हेर्नुहोस्। सबै मान्छेलाई मै ठिक हो भन्ने लागिरहेछ, यहाँ कसैको विद्वता कसैलाई सुनिराख्ने फुर्सदै छैन हेर्नुहोस्।
करप्सन।
करप्सन त पछिल्लो कुरा हो। करप्सन किन हुन्छ भन्दा लोभ र पापले हुन्छ हेर्नुहोस्। लोभ जागेपछि बल्ल करप्सन हुने कुरा हो। त लोभी हुनु हुँदैन है भनेर सिकाइदिने हो र त्यसलाई अर्को अल्टरनेटिभ बाटो दिने त्यसले करप्सनै गर्दैन नि। तपाईँले 35-30 हजार जागिर दिने अनि तपाईँको चाहिँ रासन र त्यो उसको सागसब्जीको महँगाइ चाहिँ 40,000 पुर्याइदिने, बिचरा करप्सन नगरेर के गरोस् त्यसले। त्यस कारणले सिस्टमले उसले चाहिँ मैले भने फङ्सन गराइदिनु पऱ्यो क्या। सिस्टमले फङ्सन गराइदिने हो भने त यहाँ करप्सन के हुँदै हुँदैन नि।
ठिक छ, धन्यवाद हजुर, कार्यक्रममा आइदिनु भयो।
यो संसारमा
हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचार दर्शकलाई के भन्नुहुन्छ?
सबभन्दा पहिला त देश विषम परिस्थितिमा हुँदाहुँदै पनि हाम्रा महान चाडहरू विजयादशमी भर्खरै सकिएर गएको छ, शुभ दीपावलीको हामी मध्यमा छौँ, भोलि भाइटिका, सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना आउँदै गरेको। आज त निदय भुन्टुना नै भयो, नेवार समुदायहरूका निम्ति पनि हार्दिक मङ्गलमय शुभकामना भन्दैछु। हाम्रो छठ चाहिँ केही समय दिन पछाडि छठ अर्को चाहिँ ठुलो पर्व छ, त्यसको पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। सबभन्दा इम्पोर्टेन्ट कुरा यो देश हो। देश हामी सबै नागरिक भएर युनाइट भयौँ भने मात्रै यो देश रहन्छ। यो देश रह्यो भने मात्रै त म तेरो मेरो गर्न पाउँछौँ। यदि सोच्नुहोस् अहिलेको अवस्था, हामी अहिले केही समय अगाडिको चाहिँ नि हमास, त्यसपछि गएर चाहिँ नि युक्रेन, त्यस्तो अवस्थामा हामी पुग्यौँ। त्योभन्दा अगाडिको चाहिँ नि अफगानिस्तान जस्तो अवस्थामा पुग्यौँ भने मान्छेले मान्छे खाने अवस्था पुग्न आउनु छ। त्यस कारणले हामी सचेत नेपाली हौँ, हामी वीर नेपाली, एउटा छुट्टै इतिहास भएका नेपाली हौँ। हामीले हाम्रो संरक्षण र प्रवर्धनका निम्ति कसैलाई गुहार्नु, कसैलाई खोज्नु पर्दैन, कसैको सुन्नु पर्दैन। हामी बस हाम्रो गरौँ, राम्रो गरौँ। Thank you so much.
हस् त साहब, टिभी टुडे परिवार लगायत म हजुरको साथी विमल श्रेष्ठको तर्फबाट हजुरलाई धन्यवाद र happy Tihar।
Thank you. Happy Tihar.
हस् दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै व्यक्तित्व लिएर हजुर समक्ष हाजिर हुनेछु। अहिले बिदा चाहन्छु। नमस्कार।